हेलो साथीहरू, नमस्ते। आज चाहिँ म मकैको चामलको चट्टसँगले त्यसमा मकैकै पिठो हालेर ढिँडो पकाउँदैछु। यसरी मस्तसँग धुने, मकैको चामललाई भिजाउने, अनि मैले सिस्नो, त्यसको कम्बिनेसन एकदमै मिल्छ नि त। अनि यो पातली सिस्नो भन्छ हाम्रोतिर चाहिँ, पातली सिस्नो पाक्दैछ। अनि म यहाँनिर चाहिँ मकैको चामल पकाउनलाई कुकर रेडी गरेको छु। अनि यहाँनिर चाहिँ यो गुन्द्रुक र सिन्कीलाई चाहिँ घरबाट ल्याएको हो होइन, यहाँ भिजाइरहेको छु। यो लालचन, हाम्रोतिर बेलचन पनि भन्ने गरिन्छ। यो चाहिँ अमिलोको लागि एकदमै बब्बाल हुन्छ। अनि एकछिन पानी उम्लिसकेपछि मैले त्यो अघि भिजाएको र धोएको चामललाई चट्टसँगले हालेँ होइन कुकरमा। अनि यसरी चलाएँ, किनभने यो गिलो किन पारेको भन्दाखेरि चाहिँ पिठो हालेर ढेँडो बनाउनु लाग्यो हो नि त। अनि त्यही भएर चाहिँ यसरी मजाले उम्लिन दिने होइन। अनि त्यसपछि पिठो हाल्ने, यसरी पिठो हाल्दै चलाउँदै मजाले मस्काउने हो। अब गाउँमा भाँडामा बनाउँदाखेरि चाहिँ धेरै नै सजिलो हुन्थ्यो होइन। अब यो चाहिँ के अरे कुकरमा भएकोले गर्दा अलिकति गाह्रो पनि भइरहेको थियो मलाई होइन बनाउनको लागि चाहिँ। तर जे होस्, जहाँ समस्या त्यहाँ समाधान भने जस्तो खान मन लागेपछि बनाउनु परिहाल्यो होइन। मैले यस्तै संसारी हाटबाट टक्कसँगले ल्याएको थिएँ यो मकै को चामल अनि मकैको पिठो, यो लेकको मकै अनि त्यसको पिठो चाहिँ बबालै मिठो हुन्छ। अनि यसमा कम्बिनेसन चाहिँ त्यो गुन्द्रुक सिन्कीको अचार अनि सिस्नो होइन। अब मासु खानेहरूको लागि चाहिँ लोकल कुखुराको सुप पनि बब्बालै मिठो हुन्छ होइन। म चाहिँ भेज भएकोले गर्दाखेरि अनि सिस्नोसँग खाइरहेको के अरे खानालाई बनाइरहेको थिएँ। अनि यसरी मस्काएँ मैले मजाले मस्तसँगले। यो पिठो चाहिँ मजाले लगाउँदै चलाउँदै लगाउँदै चलाउँदै गर्नुपर्छ क्या, चलाएन भने चाहिँ फेरि उयो हुने सम्भावना हुन्छ कि डल्ला पर्ने हुन्छ। अनि काँचै पिठो रह्यो भने चाहिँ पछि गाह्रो हुन्छ कि खाँदाखेरि चाहिँ, काँचो खायो भने चाहिँ डाइरिया हुने सम्भावना हुन्छ नि त। त्यही भएर मजाले चलाउने हो। अनि यसरी मैले बाहिर झिकेर, चुलोभन्दा बाहिर झिकेर पनि पकाएको के अरे मस्काएको थिएँ क्या, माथि गाह्रो भएर। अनि यसरी पिठो हाल्दै चलाउँदै पिठो हाल्दै चलाउँदै गर्ने। अनि त्यसपछि चाहिँ के अरे आफूले फेरि एकछिन लो हिटमा चाहिँ त्यसलाई राखिदिने, चुलोमै, ग्यास चुलोमा राखिदिने एकछिन पछाडि। अनि त्यस पछाडि चाहिँ अनि छोपिदिने मजाले। अनि एकछिन पछि चाहिँ त्यो ढिँडो पाक्छ होइन। मलाई चाहिँ यसरी खाएको मनपर्छ। पहिले पहिले चाहिँ गाउँहरूमा यसरी खाने खुब चलन थियो, अहिले चाहिँ खासै यस्तो चलन पाइँदैन। तर मलाई चाहिँ मनपर्छ यसरी मजाले मस्काउनु पर्छ है होइन। यो चाहिँ पहेँलो मकै र सेतो मकै दुइटा मिक्स भएको रहेछ। कुनै सेतो मात्र हुन्छ, कुनै पहेँलो हुन्छ, कुनै त्यो पर्पल कलरको मकै पनि हुन्छ। हुन चाहिँ मोस्टली चाहिँ सेतो र पहेँलो नै हाम्रो घरमा चाहिँ हुन्छ। अनि मैले सिस्नो पाकुन्जेल चाहिँ यहाँ अचार बनाउँदैछु होइन। यो चाहिँ अचार बनाइसकेको मैले। अनि यहाँनिर चाहिँ सिस्नो पाक्दैछ, सिस्नोलाई मजाले पाक्दै थिएँ। अनि त्यसपछि मैले हेरेँ, यसरी हेर्दा चाहिँ पाक्यो कि पाकेन भनेर राम्रोसँग हेरेको, पाकिसकेको थियो। अनि मैले पाकिसकेको भएर चाहिँ ग्यास अफ गरेँ। अनि त्यो सिस्नो चाहिँ पानी मात्र हालेर, पानी उम्लेपछि सिस्नो हालेर होइन पकाएको थियो नि त। त्यसलाई चाहिँ झान्नको लागि चाहिँ यहाँ मैले घरबाट ल्याएको गाई र भैँसीको लोकल घिउ राख्दैछु होइन। यसरी घिउ राखेर चाहिँ यहाँनिर चाहिँ के अरे झान्न खोजिरहेको छु होइन। त्यसमा लसुन हालेर अनि खुर्सानी अनि धनियाँ जिरा अनि मेथी हालेको छु। अनि यसरी हालेर चाहिँ बब्बालै मिठो हुन्छ होइन। त्यसमा मैले अझै यहाँनिर चाहिँ मिठोको लागि यो टिमुर अनि चिङफिङ भन्छ हाम्रोतिर चाहिँ, तपाईँहरूकोतिर के भन्छ थाहा भएन। चाहिँ अलिक लेक लेकमा फल्छ कि यो चिङफिङ चाहिँ, त्यसलाई पनि किच्याएर चाहिँ त्यहीँनिर झानिसकेकोमा चाहिँ हाल्दैछु। यसरी हालेपछि चाहिँ यो एकदमै मिठो हुन्छ कि, मलाई चाहिँ एकदमै मनपर्छ यो यसको ढिँडो अनि सिस्नो अनि त्यसपछि यो अचार चाहिँ कम्बिनेसन मिल्छ जस्तो लाग्छ। अघिको चाहिँ अलिक जुसी भएन। अनि मैले टमाटर र लसुनलाई चाहिँ ग्राइन्ड गरेर त्यहीँ हालेको छु। अनि यसरी चाहिँ खाना रेडी भयो होइन। मेरो खाना टक्क एक चम्ची घिउसँग।
उहिले उहिलेको मान्छेहरूलाई चाहिँ ढेँडो खाँदा खाँदा वाक्क भएर चामलको खाना खान पाए हुन्थ्यो भन्ने हुन्छ। अहिलेको मान्छेलाई चाहिँ ढेँडो खान पाए हुन्थ्यो भने जस्तो हुन्छ होला जस्तो लाग्छ है। मलाई चाहिँ त्यस्तो लाग्छ, हजुरलाई कस्तो लाग्छ थाहा भएन। सिस्नो अनि मकैको चामलमा मकैकै पिठो हालेर बनाएको ढिँडो अनि गुन्द्रुक, बेल्चन अनि सिन्की मिक्स गरेर अचार ट्वाक्कसँगले बब्बालै मिठो भएको छ। मिठो भएको छ नानी? तिमी त ढेँडो कहिले खान मन नपराउने मान्छे।
आज त मिठो छ।
म त यसो ढेँडो बनाएर दिने मान्छे हो, दिनैपछि खान्थेँ। बनाउन चाहिँ अलिकति टाइम लाग्छ र।
रोटी बनाउनु भन्दा त छिटो है।